साथीहरू लासो फ्याफुल्ला नमस्कार। फेरि म नयाँ अपडेटका साथ उपस्थित भएको छौँ। आज विशेष गरी अब तपाईँको यो कहाँनिर भने चौकी डाँडाभन्दा धेरै मुनि अर्थात् यो 400 भन्दा माथिको फाँटमा यो साइडमा बीपी राजमार्ग सम्बन्धी केही जानकारीमूलक भिडियो लिएर आएको छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला भन्दै अब लागौँ भिडियोतर्फ। साथीहरू, यो चाहिँ तपाईँको चौकी डाँडाभन्दा धेरै मुनि अर्थात् 400 भन्दा माथिको बीपी राजमार्ग सम्बन्धी केही अपडेट लिएर आएको छौँ। हिजोको वर्षाका कारणले भीषण बाढी पहिरोको कारणले चाहिँ तपाईँको यो मुनितिर हिजो अस्ति पानी नआउँदाखेरि चाहिँ यो मुनिको बाटोमा गाडी हिँड्थ्यो भने अहिले चाहिँ यो माथितिरको ड्राइभरसनबाट पठाएको रहेछ। ल हेर्नुहोस्, यो माथितिर छ। अहिले यो पुरानो बीपी राजमार्गको बाटोमा पठाएको रहेछ। साथीहरू, काम चाहिँ तपाईँको यति चाहिँ भइसकेको रहेछ, किनभनेदेखि तपाईँको बाढी पहिरोले आउने बित्तिकै माथिबाट पठाउनका निमित्त यतिको चाहिँ काम भइसकेको रहेछ। दर्शकबिनहरू, तपाईँहरूलाई मैले पटक पटक बीपी राजमार्ग सम्बन्धी नयाँ नयाँ अपडेट लिएर आएको छौँ। भिडियोलाई लामो भनेर नातिनु होला, किनभनेदेखि भिडियो लामो हुनेछ, सबै जानकारी दिनु पर्यो। त्यो भएको हुनाले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। यहाँनिर चाहिँ तपाईँको रोशी खोला यो हेर्नुहोस्, खोला पनि देख्नु भएको छ होला। यो खोला हिजो बाढी पहिरोले गर्दा तपाईँको बाढी पहिरो आउनुभन्दा हिजोभन्दा अस्तिको दिन म काठमाडौँ जाँदाखेरि यो तलको बाटो जान्थ्यो भने अहिले यसरी माथि साइडबाट गाडी पठाइसकेको रहेछ। अब यसरी नै पानी पर्ने बित्तिकै माथिबाट पठाउने चाहिँ तपाईँको भइसकेको रहेछ। दर्शकबिनहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नुहोला। बीपी राजमार्ग यसरी काम भइरहेको रहेछ। काम अब अहिले चाहिँ ठ्याक्क दिउँसोको 12 बजेको भिडियो हो यो, किनभनेदेखि अहिले 12 बजे चाहिँ खाना खाने टाइम होला। यहाँनिर सुनसान छ, सुनसान भएको हुनाले तपाईँ काम गरेको दृश्य चाहिँ मैले देखाउन सकेन, त्यसमा क्षमा प्रार्थी गर्न चाहन्छु। किनभनेदेखि हिजो पनि हजुरहरूलाई मैले यो बीपी राजमार्ग अवरुद्ध भएको तपाईँको मैले प्रत्यक्ष लाइभमा देखाउन सकेन, भिडियो मार्फतबाट देखाउन सकेन। मैले भक्तपुर हुनाले म मेरो रुमबाट हजुरलाई जानकारी दिएको थिएँ, त्यसमा क्षमा प्रार्थी गर्न चाहन्छु। प्रत्यक्ष देखाउन नसकेको हुनाले मलाई माफ गर्नुहोला, किनभनेदेखि म तल थिएन। तल हुने बित्तिकै हजुरहरूलाई मैले भिडियो मार्फतबाट प्रत्यक्ष देखाएर यसरी ऊ भएको थियो, बीपी राजमार्ग यसरी तहसनहस भएको थियो, यसरी यो कारणले बीपी राजमार्ग बन्द छ भनेर मैले भन्थ्यो भिडियो मार्फतबाटै। आज यही हो भिडियो, किनभनेदेखि हजुरहरूलाई मैले पटक पटक बीपी राजमार्ग सम्बन्धी अपडेटहरू ल्याएको थियो। त्यो भएको हुनाले हजुरहरूले मलाई मेरो केही पनि मेरो आशा गरेर बस्नु भएको थियो होला, बीपी राजमार्ग कसरी छेदविच्छेद भएको थियो, अब गाडी बन्द छ कि के छ भनेर। अब मैले दिन सकेन, त्यसमा माफ गर्नुहोला साथीहरू। यहाँ हेर्नुहोस्, माथिबाट पठाएको रहेछ गाडी। हिजो बाढी पहिरो नआउँदा चाहिँ तपाईँको यो तल साइडको रोडमा पठाएको थियो भने अहिले चाहिँ माथिबाट बाढी पहिरो आएको कारणले अहिले माथिबाट पठाइसकेको रहेछ। यसरी काम चाहिँ भइसकेको रहेछ, हुँदो रहेछ एकदम फास्ट तरिकाले। बर्खामा जे होस् बीपी राजमार्ग अवरुद्ध भए तापनि केही 1-1.5 घन्टा अवरुद्ध भए तापनि तपाईँको खुल्दो रहेछ, किनभने यो माथिबाट ड्राइभेसन गरेर पठाउने रहेछ। साथीहरू, यही हो जानकारी, केही जानकारी मैले दिएँ। हजुरहरूलाई चित्त नबुझेको खण्डमा मलाई माफ गर्नुहोला, किनभनेदेखि यो भएन। हजुरहरूले मलाई पटक पटक भन्नुभएको थियो भिडियोको क्वालिटी भएन भन्नुभएको थियो, किनभनेदेखि भिडियोको क्वालिटी चाहिँ यस्तो हो नि साथी, मोबाइलबाट मैले पठाएको थियो, बनाएको छ। त्यो भएको हुनाले म अब अहिले क्यामेरा किन्न सक्ने स्थिति छैन, त्यसमा यो भिडियोको क्वालिटीमा कम्प्रोमाइज नगर्नु होला, किनभनेदेखि मैले यो मोबाइलबाटै आफूले चलाएको मोबाइलबाटै खिचेको छ। त्यो भएको हुनाले मैले क्यामेरा किन्न सकेन, त्यसमा क्षमा प्रार्थी गर्न चाहन्छु। साथीहरू, भिडियोको क्वालिटी नराम्रो भए तापनि हजुरहरूले माया गर्नुभएको छ, माया गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
हजुरहरूलाई मलाई माया गरेर साथ दिएर कमेन्ट गर्नुभएको छ, त्यसमा कमेन्ट फेरि प्रत्यक्ष कमेन्ट गर्नुहोला। म त्यसमा हजुरहरूको कुनै पनि गुनासो लिने छैनौँ। हजुरहरूले गर्नुभएको कुरालाई, सल्लाह सुझावलाई म गुनासो गर्दिनँ। हजुरहरूले गर्नुहोला, किनभनेदेखि म हजुरहरूको टिप्पणीले गर्दा म अझै थप केही कुरा सुधार्न सकिन्छ कि भन्ने आशा गर्न चाहन्छु। यहाँनिर चाहिँ तपाईँको बिपी राजमार्ग सम्बन्धी मैले नयाँ नयाँ अपडेट लिएर आएको छौँ। त्यो भएको हुनाले हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। यहाँ हो बिपी राजमार्ग सम्बन्धी, फेरि अर्को भिडियोमा भेटौँला साथीहरू। भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर पनि गर्न नभुल्नुहोला। साथै तपाईँहरूले सल्लाह सुझावसहित प्रतिक्रिया दिनुहोला। प्रतिक्रियाको पर्खाइमा म बस्नेछु। साथीहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया दिनुहोला। साथै लाइक, कमेन्ट, सेयर पनि गर्न नभुल्नुहोला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, अभिवादन।